नेपाल अहिले विश्वको केन्द्रमा रहन सफल भएको छ। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि विश्वको ध्यान नेपालतर्फ खिचिएको छ। भारतका राष्ट्र प्रमुखहरू त समय समयमा नेपाल भ्रमणमा आइरहेका हुन्छन्। नेपालमा अहिले भारतले गरेको सीमा अतिक्रमणपछि नेपाल भारतको सम्बन्ध बिग्रेको बताउन थालिएको छ। राजनीतिक स्वार्थका लागि कसैले सम्बन्ध विस्तार गरेको भए पनि जनतामा भने भारतप्रति सकारात्मक नजर देखिएको छैन। भारतीय नाकाबन्दीदेखि नै नेपाली जनता भारतप्रति रुष्ट रहेका छन्। अहिले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूभाग मिचेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि त नेपालमा भारतको चर्को विरोध भइरहेको छ। दुई विशाल छिमेकी मुलुकहरूको बीचमा रहेको नेपालमा विश्वको ध्यान नेपालतर्फ केन्द्रित हुनुमा केही रहस्य छ कि भन्ने अनुमान गर्न गाह्रो छैन। यो बीचमा अहिलेको विश्वमा आफूलाई केन्द्र भागमा राख्न सफल रुसका राष्ट्र प्रमुख नेपाल आउन लाग्नु भएको छ। छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेको प्रसङ्ग सेलाउन नपाउँदै अर्को शक्तिशाली मुलुक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्ने पक्का भएको हो। लामो समयदेखि चर्चाको रूपमा रहेको भ्रमणबारे टुङ्गो लागेको छ। पुसको दोस्रो साता पुटिनले नेपाल भ्रमण गर्ने भन्दै तयारी सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उच्च स्रोतका अनुसार राष्ट्रपति पुटिनको 3 दिने नेपाल भ्रमणको कुरा भइरहेको छ। मिति तय भइ नसकेको भए पनि रुसबाट डिसेम्बर अन्तिम साताका लागि प्रस्ताव आएको जानकारी दिएको छ। नेपालमा रहेको युरेनियम रेडियोधर्मी पदार्थ भण्डारणको उत्खनन र खरिद गर्न चासो लिँदै रुसले पुटिनको भ्रमणको तयारी गरेको सो कार्यालयका उच्च अधिकारीले बताएका छन्। तपाईलाई जानकारी गराउँ, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले रुसी महासंघको भ्रमणमा जान लाग्नु भएको छ। यही मङ्सिर 7 गते उहाँ मस्कोतर्फ प्रस्थान गर्ने र 9 गते त्यही रुसी महासंघका विदेश मन्त्रीहरूसँग प्रतिमण्डल स्तरीय वार्ता गर्ने कार्यक्रम रहेको छ। यो भेटमा उहाँले भ्रमणको औपचारिक निमन्त्रणा दिन सक्ने बताइएको छ। सरकारले यो भन्दा पहिले पनि रुसका राष्ट्रपति नेपाल आउने बताएको थियो।